Hello, namaste, and welcome to Ke Aaja Gharmai. Ke Aaja Gharmai, which is a daily live TV show जुन आउने गर्छ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ कान्तिपुर टिभी HD मा। र यो show is basically all about home affairs, all about our lifestyle, our well-being. र हामी यो सोमा धेरै धेरै नयाँ टपिकहरूमा नयाँ आइडियाज, नयाँ जानकारीहरू पनि सेयर गर्छौँ। र आज पनि यस्तै इन्ट्रेस्टिङ कन्टेन्टको साथमा हामी आइसकेका छौँ। म यहाँहरूको host Sagarika with my co-host.
Yes, and this is me, Dipanjali, along with Sagarika. र कार्यक्रममा धेरै धेरै स्वागतको साथमा अब कार्यक्रमको सुरुवातमा अब हामी धेरै कुराकानीहरू गर्छौँ related to our home affairs. र आजको लागि हाम्रो फर्स्ट डिस्कसनको टपिक भनौँ या first topic that we are going to talk about is how to be a good host when you are hosting any kind of gathering or parties at home, होइन? घरमा चाहिँ कहिलेकाहीँ हामी गेस्टहरू खाना खान बोलाउँछौँ, कहिले डिनर, कहिले लन्चमा, होइन? सो कहिलेकाहीँ ग्यादरिङहरू पनि हुन्छ, स्पेसली अलिकति फेस्टिभ सिजनमा, दसैँ तिहारको बेलामा, जहाँ धेरैभन्दा धेरै फ्यामिली मेम्बर्सहरू एकैचोटि जमघट हुने हुन्छन्, होइन? र अर्को कुरा चाहिँ तिजको अवसरमा पनि धेरै दिदीबहिनीहरूलाई बोलाएर चाहिँ खुवाउने चलनहरू छ, होइन? सो त्यसमा भनौँ न 5जना या 10जनाभन्दा बढी मान्छे यदि हामीले एक्सपेक्ट गरिरहेछौँ र हामी चाहिँ एउटा घरको होस्ट हौँ, जसमा हामी चाहिँ घरमा मिठो मिठो परिकारहरू पकाएर गेस्टहरू बोलाइरहेछौँ भने के कस्ता प्रिपरेसन्स अनि के कस्ता तयारीहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यो विषयमा कुराकानी गर्छौँ, राइट?
Yes, definitely. र अहिले चाहिँ I think the season of festivities has started, होइन? बिस्तारै बिस्तारै अब धेरै धेरै चाडपर्वहरू आउन थाल्छ, फेस्टिभल्सहरू आउन थाल्छ and people will have a lot of gatherings, जुन यो सोसल ग्यादरिङहरू पनि हुन्छ। र I think Dipanjali, जुन हामीले घरमा पार्टीहरू होस्ट गर्छौँ नि, I think it's not only about cooking good food कि किनभने फुड त छँदैछ, बट त्यति धेरै मान्छेलाई म्यानेज गर्न, सबै कुरा टाइममा रेडी गर्न, उहाँहरूलाई इन्टरटेन गर्न, to keep them all together and happy, I think that is a very tedious task. र त्यसको लागि एकदमै धेरै प्लानिङ पनि चाहिन्छ, पहिल्यै प्रायर प्लानिङ, पहिल्यै जुन प्रिपरेसन्सहरू हामीले गर्नुपर्छ। र यसै टपिकमा चाहिँ I wanted to ask Dipanjali, now you have a lot of gatherings, घरमा धेरै अब मान्छेहरू बोलाएर इन्भाइट गरेर you have parties and get togethers भनौँ न, so how do you manage?
Yeah.
Suppose you have to start with some tips भने चाहिँ यहाँले के टिप दिनुहुन्छ?
Well, टिपमा पनि अब see, maybe next week we are heading for another big Eid, that is Eid ul Adha, होइन?
Wow,
And we are having Bakri Eid very soon. So त्यो ईद भनेको it's another biggest Eid, होइन? र त्यसमा चाहिँ अब एकदमै yeah, big celebration, big feast, lots of meat around, lots of things to eat, good food, and everyone's gathering and everything, होइन?
it's a big celebration नि, होइन?
त्यसमा हुन्छ। र बेसिकली म चाहिँ कस्तो हुन्छ भने मेरो केसमा चाहिँ, एज you said नि, कुकिङ फुड डज मतलब आफ्नो ठाउँमा छँदैछ, फुड राम्रो हुनु पऱ्यो, धेरै पकाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छैन। तर म चाहिँ स्पेसिफिकली के गर्छु भने जस्तै वान विक अगाडिदेखि नै मेरो प्लानिङ हुन्छ, होइन? वान विक अगाडिदेखि नै अथवा 2-4 डेजको प्लानिङ is like enough के, prior notice is enough for me.
Okay. Okay.
4-5 दिन अगाडि मात्रै थाहा पाएँ भने पनि सबभन्दा फर्स्ट चाहिँ म के गर्छु भने I go for grocery shopping. ग्रोसरिजमा पनि अब मसालाजहरू भयो, ओइलहरू भयो, अब नर्मल डेजमा भन्दा त्यो बेलामा अलिकति बेसी चाहिन्छ Amount, होइन?
Yes.
सो सबै चिजको लिस्टिङ गरेर चाहिँ what I do, त्यो ग्रोसरी सपिङ गर्न जान्छु, होइन? त्यसपछि जुन चाहिँ सामानहरू फ्रेस चाहिन्छ नि, जस्तै धनियाँ भयो, टोमेटोजहरू भयो, यो त हामीलाई Vegetables त फ्रेस चाहिन्छ।
Vegetables and all. Yes.
So त्यो दिन बिहानै अथवा एक दिन अगाडि बेलुकी गएर चाहिँ फ्रेस तरकारीहरू उठाएर लिएर आउँछु, होइन? अदर ड्राई चिजहरू, ड्राई इन्ग्रिडियन्ट्सहरू त हामीले 3-4 दिन अगाडि किने पनि केही फरक पर्दैन। So I just collect everything whatever is needed. त्यसपछि चाहिँ नि then I start cleaning my house हुन्छ नि।
Okay.
3-4 दिन अगाडि नै अब एकदमै नभएको नभएको कहिले काहीँ कस्तो हुन्छ भने normally even when we go to somebody's place, होइन, कसैको ठाउँमा, कसैको घरमा हामी गेस्ट भएर गयौँ भने पनि नभएको नभएको ठाउँमा we see dirty and we see झ्याल फोहोर भइरहेको, बाथरुमको कर्नर्सहरू फोहोर भइरहेको, त्यही आँखा पुग्छ क्या हाम्रो, होइन?
Kuna kapcha, all the corners. Yes, yes.
So I think कि नर्मल अरूलाई पनि मेरो घरमा आएपछि त्यस्तै फिल हुन्छ होला जस्तो लागेर अनि एकदमै कुनाहरू हुन्छ नि, कर्नर्सहरू, घरको हरेक कर्नर्सहरू चाहिँ सफा गर्नतिर लाग्छु कि म। अनि त्यसपछि then I do the cleaning and all. अनि त्यसपछि त्यो बेसिक क्लिनिङ्सहरू हुन्छ नि, जस्तै ग्लास, विन्डो ग्लासेसहरू, अनि त्यसपछि जस्तै कलनरीहरू सफा सफा गरेर राख्ने, यो सबै चिजहरू चाहिँ म पहिला नै गर्छु।
Yeah.
अनि the day when is the day, होइन, अब त्यो ग्यादरिङको मेन डे चाहिँ बिहानदेखि नै चाँडैभन्दा चाँडै पकाइसक्ने चाहिँ मेरो टार्गेट हुन्छ क्या, so that whenever the guest comes, at least I don't be busy in the kitchen, होइन?
Main day चाहिँ.
अलिकति Time उनीहरूसँग पनि स्पेन्ड गर्नु पऱ्यो नि त।
Yeah. Yes.
Normally guest आइसकेका हुन्छ, अनि त्यसपछि घरको फ्यामिली मेम्बर्स चाहिँ किचनमा पकाएको पकाएको गर्दाखेरि उनीहरूलाई पनि अटेन्ड नगरे जस्तो फिल हुन्छ भनेर चाहिँ म चाँडै पकाएर चाहिँ अलिकति फ्री बस्ने ट्राई चाहिँ गर्छु।
ओके, सो म अब I'm gonna list down your tips, होइन? यति लामो भन्नुभयो यहाँले। The first thing is जुनलाई स्टोर गर्न मिल्ने ड्राई फुडहरूलाई चाहिँ अलिकति पहिल्यै किनेर तयारी गर्ने र जुन फ्रेस चाहिने भेजिटेबल्स र फ्रुट्सलाई चाहिँ I think you buy it on the same day, then you start cleaning and then you make everything हुन्छ नि, सबै प्रिपेयर गरेर प्लान गर्नुहुन्छ। र अर्को एउटा कुरा चाहिँ मलाई के लाग्छ भने, whenever we want to have a celebration, हाम्रो घरमा ग्यादरिङ गर्न चाहनुहुन्छ भने चाहिँ you should always make sure कि जुन त्यो इन्भिटेसन चाहिँ अलिकति डेज अगाडि दिएको चाहिँ राम्रो, because I have seen a lot of people, हुन त अब कहिलेकाहीँ यतिकै प्लानिङ पनि हुन्छ होइन, that's also nice, but if you are planning for a celebration, then 2-3 दिन अगाडि चाहिँ पहिल्यै प्रायर इन्फर्म गऱ्यो भने चाहिँ गेस्टहरूलाई पनि इजी हुन्छ to actually clear the schedule or to be do all that. र कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने अचानक गेस्टहरू आइदिनुहुन्छ, त्यो बेला त obviously everything is different, but यदि प्लान गर्दै हुनुहुन्छ भने चाहिँ फ्यु डेज अगाडि नै जस्ट प्लान कि को कोलाई बोलाउने, आफ्नो इन्भाइटिजको लिस्ट, आफ्नो गेस्ट लिस्टलाई पनि प्रिपेयर गर्नुहोस् र त्यही अनुसार जुन त्यो नम्बर अफ इन्भाइटिज अनुसार you have to plan your food, your drinks. Drinks also equally important, किनभने जब सर्भ गर्दाखेरि चाहिँ you have to make sure that whoever comes, you have to serve them. कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने some people bring a plus one or extra कोही पनि ल्याइदिनु भयो भने you have to be prepared for such kind of situations as well. र I think plan गर्दाखेरि पनि कतिपय चाहिँ मैले के देखाएको छु भने, स्पेसली मेरो घरमा चाहिँ अन्दाजै नगरिकन यति धेरै पकाउँछ कि and then everything is wasted कि, अनि भोलिपल्ट चाहिँ खाँदा पनि अब again it's not that fresh and you don't wanna have it. So make sure कि फुड वेस्ट पनि नहोस् र एट the same time सबैलाई पुग्ने एउटा क्वान्टिटी चाहिँ I think it's very important to prepare in that way.
Yes, so somebody asked me also, होइन, अचानक गेस्ट आयो भने चाहिँ तिमीहरू के गर्छौ भनेर, because normally Muslim कम्युनिटीमा they are very famous for the एउटा हस्पिटालिटी र गुड होस्ट हुन्छन् भनेर चाहिँ they are very famous नि त, होइन?
Yeah. Okay. Okay.
So even the same thing applies at my home too. र कहिलेकाहीँ अनएक्सपेक्टेड गेस्ट अथवा अचानक कोही आइहाल्नु भयो भने नम्बर वान कुरा, हामी चाहे जुनै पनि समुदायको व्यक्तिहरू होस् होइन, तर हरेक ठाउँमा हरेक समुदायमा अतिथिलाई चाहिँ एउटा भगवान् भनौँ न भगवान्को दर्जा दिन्छन्। अतिथिलाई चाहिँ एउटा एकदमै ग्रेटेस्ट रेस्पेक्ट दिनुपर्छ भन्ने चलन छ होइन, त्यो हरेक कल्चरमा छ। And whenever they come, सबभन्दा फर्स्टमा चाहिँ नेभर welcome them कि लाइक उफ they unwanted भनेर चाहिँ हामी कहिले पनि त्यो सोच चाहिँ ल्याउँदै नल्याउँ कि होइन।
Yeah.
एन्ड वान्स त्यो सोच मनमा नभइसकेपछि we feel good enough to welcome them and then उनीहरूलाई कसरी कम्फर्टेबल फिल गराउने भन्ने नै हाम्रो प्रयास रहन्छ होइन। अदरवाइज घरमा जे अभाइलेबल छ, because they are like हुन्छ नि, अब उहाँहरू पनि अचानक आउनुभएको, even they know that होइन, they are prepared कि यस हामीले प्रायोरिटिज नगरिकन आएको हो भनेर थाहा हुन्छ।
They're prepared कि yeah.
So whatever is available, serve them with सरबत या जुस या छैन भने at least a glass of water होइन, त्यो त्यसरी हामीले सर्भ गऱ्यौँ भने पनि त्यसपछि बाँकी रहेको कुनै पनि मान्छे गेस्ट घरभित्र छिर्ने बित्तिकै you should not be like stand by त हुँदैन नि त हामी होइन, Guest आउँछ र म कहिले सर्भ गरौँ भनेर।
Yeah.
सो त्यो पनि एउटा राम्रो बानी होइन कि, किनभने कतिपय ठाउँमा मैले देखाएको छु गेस्टले फोन गर्छ, म यो फल्ना गल्लीमा अल्झेँ, तिम्रो घर कहाँ हो भन्दाखेरि ए त्यो गल्लीमा छ अरे, ल अहिले नै अन्डा फ्राई गर, बिस्किट प्लेटमा राख भनेर chaotic situation पनि create गर्नु भएन।
Yeah, I know. They're actually very nervous पनि र at the same time I think guests will also find it very very weird कि हुन्छ नि अब हामी आउने भएर यति धेरै ट्रबल भयो जस्तो पनि फिल हुन्छ र at the same time it looks very unnatural that everything is ready टक्क पारेर।
Weird, yeah, exactly. Yeah, so please होइन, त्यो चाहिँ मैले कतिपय सिचुएसनमा त्यो I have seen some people like that होइन, जो चाहिँ एकदमै आत्तिन्छन् गेस्ट आए पनि।
Okay. Or maybe they're very excited to welcome.
no, excited भन्दा पनि त्यो आत्तिकै हो कि। सो Excitement आफ्नो ठाउँमा हुन्छ एन्ड then like आत्तिन्छ के दिउँ कसो दिउँ भनेर हुन्छ नि।
Okay.
सो it's not that त्यति साह्रो गेस्टलाई चाहिँ हामीले त्यति धेरै एउटा बोझको रूपमा बर्डनको रूपमा पनि लिनु हुँदैन।
Yeah.
After all they come to our place because they love us होइन, एउटा भेटघाटको हिसाबले आउने हुन्छ। So whatever is there, whatever is available at your place, serve them with that. Just make them happy, make them feel comfortable. राम्रो राम्रो कुराहरू गर्नुहोस्, खुसी भएको देखाउनु भयो भने पनि they will feel comfortable नि त होइन।
Yeah, and in fact, what I feel is अब होस्टै अलिकति कम्फर्टेबल भएर रिल्याक्स्ड भएर एउटा लभिङ र पोजिटिभ इन्भाइरोमेन्टबाट welcome गर्छ नि, guest will also feel very nice, they'll feel welcome कि basically they'll not feel like I am a burden or बेकार आएछु कि भन्ने त्यस्तो पनि हुँदैन र त्यस्तो कसैलाई फिल गराउनु पनि हुँदैन जस्तै मलाई लाग्छ। And another thing is, once again, अब यो त अनएक्सपेक्टेड प्लेजेन्ट सरप्राइजवाला गेस्टको भयो होइन, तर when you plan a party, when you are a host and you doing all this, it's very important कि एउटा मेजर कुरा मैले नोटिस गरेको चाहिँ होस्टहरूले युजली गेस्टहरूलाई एकअर्कासँग इन्ट्रोड्युसै गराउँदैन कि। So basically everybody is coming to the place, they are talking, but guest नै कहिले काहीँ यस अलिकति।
को को भनेर।
अकवर्ड भएको जस्तै हुन्छ। सो ब्रेक the ice भन्छ नि होइन, त्यो चाहिँ I think होस्टले पनि गर्नुपर्छ। अब सपोज एउटा लार्ज ग्रुप छ भने कोही आउनुभयो भने चाहिँ एउटा इन्ट्रोड्युस गऱ्यो भने एउटा कर्टेसी जस्तो पनि भयो र साथै एट the same time उसलाई पनि इजी हुन्छ नि to mingle with them. र अल्सो अब कोही पनि गेस्टहरूलाई हामीले बोलाउँदाखेरि चाहिँ we want them to have fun, we want to keep them entertained, so we should also think about music. I think धेरैजनाले यो कुरा पनि अलिकति नेग्लेक्ट गर्नुहुन्छ, तर म्युजिक पनि एक किसिमको प्लेलिस्ट यहाँले पहिल्यै नै प्रायर नै सेलेक्ट गरेर ओर प्लान गरेर राख्नुभयो भने चाहिँ it will give a shape to your party के कस्तो सेटअप गर्ने। अब would you want too loud music हो कि would you want Bollywood dance songs or soft songs, कस्तो खालको म्युजिक राख्नेले पनि त्यो पार्टीको चाहिँ नेपाली सङ्ग्सहरू पनि हुनसक्छ जुन अहिले एकदम पपुलर भइरहेछ। सो त्यस्तो सङ्ग्सले चाहिँ I think एउटा पार्टीको मुड पनि सेटअप गर्छ र everyone can have fun as well.
Yes, so if you have kids at home, घरमा बच्चाहरू छन् भने त्यो बच्चाहरूलाई पनि पहिला नै हामीले मेन्टली प्रिपेयर गराउन सक्छौँ कि या 2 दिनपछि 3 दिनपछि घरमा धेरै गेस्टहरू आउँदै हुनुहुन्छ होइन, बिहेभ गुड भनेर। र जति पनि गेस्टहरू चाहिँ कोही बच्चा लिएर आउँदै हुनुहुन्छ भने पनि होइन, उहाँहरूलाई पनि कम्फर्टेबल फिल गराउने कि कतिपय ठाउँमा त मैले देखाएको छु सागरिका, बच्चाहरू आइसकेपछि त्यो घरमा झनै एउटा केओटिक सिचुएसन हुन्छ होइन।
Yeah.
अनि अब अरूको गेस्टको बच्चालाई हामीले गाली पनि गर्न मिल्दैन, अब अप्ठ्यारो पनि भन्नु मिल्दैन होइन। So we have to make them comfortable र सकेसम्म चाहिँ किड्सलाई नै एउटा ठाउँमा राखिदियो भने चाहिँ they can get along होइन। So after all we all are like अब मम्सहरू भएपछि अनि आफ्नो बच्चालाई हामी कहीँ लाँदैछौँ भने एज अ गेस्ट लाँदैछौँ भने पनि आफ्नो बच्चालाई पनि घरैमा पहिला काउन्सिलिङ गरेर लाने कि सो that behave good है भनेर होइन।
Guest. Yeah, that's very important.
so त्यसरी पनि लग्नु सक्नुहुन्छ। अदरवाइज अब घरको जो होस्ट हो उहाँहरू चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ कि अब फल्नाले गेस्ट ल्याउँदै मतलब बच्चाहरू ल्याउँदैछन् भनेपछि अलिकति फुट्ने फाट्ने सामानहरू चाहिँ हामीले अलिकति हटाएर राखिदिने होइन, so that sharp अब्जेक्टहरू हटाएर राख्ने, किड्सको रुमलाई नै बरु अलिकति स्पेस दिएर ल बच्चाहरू चाहिँ यहाँ खेल भनेर त्यो रुम अभाइलेबल गरिदिने, भोलि पर्सि त्यो रुममा अब डिजास्टरै भयो गर्दै पनि केही मतलब भएन होइन।
Yeah. Or sharp objects छ भने। Yeah.
सो त्यसरी we can be mentally prepared.
And also यो कुरामा चाहिँ what I wanted to add is जुन त्यो फ्यामिलीहरू बोलाएपछि it's obvious that कसैको बच्चा अब एज पनि डिफ्रेन्ट होला, बट then बच्चाहरू पनि आउँछ।
अनि या
सो त्यसको लागि होस्टले नै गेम्सहरू पनि प्लान गर्न सक्छ कि अहिलेको पार्टिजमा I've seen a lot of people जुन फ्यामिलीको इन्भाइरोमेन्टमा चाहिँ पहिल्यै गेम्सहरू प्लान गरेर म्युजिकल चेयर हुनसक्छ, डमशराज हुनसक्छ, डान्सिङ, सिङ्गिङ, वाटएभर, जस्ट गेम्सहरू अर्गनाइज गर्यो भने चाहिँ बच्चाहरू पनि इन्टरटेन्ड हुन्छ र at the same time it's really easy for parents as well कि पेरेन्ट्सले पनि सम्हाल्नु मिल्यो, उनीहरूले धेरै कचकच पनि गर्दैन।
exactly, yeah.
So yeah, I think it's important कि किड्सलाई पनि इन्भल्भ गर्नु चाहिँ जरुरी छ।
Yes, so last but not the least एउटा एकदम इम्पोर्टेन्ट टिप भनेको तपाईँ चाहिँ होस्ट हुनुहुन्छ होइन, कुनै पार्टी अर्गनाइज गर्दै हुनुहुन्छ, ग्यादरिङ अर्गनाइज गर्दै हुनुहुन्छ भने तपाईँको मेन्यु के हो त्यो मेन्यु पनि पहिल्यै Set गर्नुहोस् होइन, because this is the most important thing.
Yeah.
Because after all gathering भनेकै चाहे हुन्छ नि धेरै कुजिनहरू खाने, मिठो खानेकुरा नै आउँछ लास्टमा चाहिँ होइन। हामी कसैको घरमा गेस्ट भएर गइसकेपछि पनि गेस्ट फर्केर घरमा आइसकेपछि के खायो त भन्दाखेरि फल्ना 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 चिज यो चाहिँ एकदम मिठो बनाएको थियो भनेपछि फुडको कुरा त हुन्छै हुन्छ।
Yeah. Uh-huh.
So whenever you are calling friends at your place, gathering गर्दै हुनुहुन्छ भने आफ्नो मेन्यु पनि तपाईँले तयार गर्नुहोस्। स्टार्टरमा तपाईँले के के राख्दै हुनुहुन्छ, मेन कोर्समा के के राख्दै हुनुहुन्छ, अनि एपेटाइजरमा के के राख्दै हुनुहुन्छ होइन, एउटा चाहिँ नि सबै चिजहरू चाहिँ तपाईँले चाहिँ प्लान गरेर त्यो अनुसार गर्नुभयो भने त तपाईँलाई धेरै 10 किसिमको एकैचोटि पकाउनु पनि परेन होइन।
Uh-huh.
So selected भयो तपाईँको मेन्यु एन्ड then त्यही अनुसारको तपाईँले प्रिपरेसन्स पनि गर्न सक्नुभयो र त्यही अनुसारको तपाईँ ग्रोसरी सपिङ पनि गर्न जान सक्नुभयो होइन।
Yeah.
So
And also जुन गेस्टहरूले पनि एकदमै it'll be so memorable for a long period of time कि उसको घरमा चाहिँ there was this one dish है भन्ने होइन।
yeah
र फुडको कुरामा चाहिँ I also wanted to add this quickly कि कतिपय चाहिँ I have seen that whenever people plan parties, होस्टहरू they get drunk and they are the ones who get very tipsy. So it's very important that whenever you're drinking, you have to keep that in mind as well, किनभने I've seen that.
so लास्टमा चाहिँ होस्ट चाहिँ गेस्ट अनि गेस्टले होस्टलाई Serve गरिरहेको हुन्छ।
Yeah, I know, I know. So host भनेपछि always they have to be in control and they have to manage everybody. So yeah. So
Okay, with this note we are heading for a short break र ब्रेकपछि अझै रमाइला कुराकानीहरू गर्नको लागि हामी आउँछौँ नै। स्टे विथ अस, कार्यक्रम के आज घरमैमा।
once again, welcome back. You're watching Ke Aaja Gharmai with Dipanjali and Sagarika. र आज पनि हामी नयाँ नयाँ टपिकहरूमा होम अफेयर्स सम्बन्धी, हाम्रो लाइफस्टाइल सम्बन्धी कुराकानी गर्दैछौँ। र दिपाञ्जली, हाम्रो सोमा there's one thing that we always include र हामी त्यति धेरै अब we've talked about food अघिको सेगमेन्टमा, so I think now also we should talk about a super food, a super fruit I would say, and that is
वेल, फ्रुट्समा पनि धेरैलाई मनपर्ने, कसैलाई त झन् त्यो बोट हुन्छ कि एउटा स्पेसल होइन, त्यो बोटको छेउमा गएपछि त्यसको अरोमाले नै मक्ख पार्छ। लाइक मी होइन, I am not fond of eating that particular food, but the aroma is like wow, tempting हुन्छ नि।
Okay. Okay.
त्यो फ्रुट चाहिँ अब के हो त होइन, अब you might also be interested होइन के हो भनेर।
I'm also wondering.
So let's have a look अहिलेको लागि what fruit we are talking about. आजको हाम्रो कार्यक्रममा कुन फलको बारेमा हामी कुराकानी गर्दैछौँ भनेर let's have a look.
Alright, so आज हामी कुराकानी गर्दैछौँ अम्बाको, that is guava. र guava I think it's one of the favourite fruits मेरो पनि, र धेरैजनाले यो रुचाएको पनि मैले देखेको छु। जुन कतिजना चाहिँ र स्टेटमै मन पराउनुहुन्छ, अलिकति कडामा भने कतिजना they prefer a little soft one. For example me, I prefer the soft one, the ripened one. Yes, अलिकति येलोइस चाहिँ मलाई मनपर्छ।
Yellowish, yeah.
र गुवाभाको बारेमा कुरा गर्दाखेरि चाहिँ thousands of years ago it was actually originated from South America, जुन मेक्सिको साइडबाट, साउथ अमेरिका साइडबाट चाहिँ यसलाई यसको ओरिजिनेसन भएको थियो भने अहिले चाहिँ India is one of the largest producer रहेछ गुवाभाको। र at the same time there is a very interesting fact कि पाकिस्तानमा चाहिँ गुवाभालाई विन्टर नेसनल फ्रुट भनेर पनि चिनिँदो रहेछ होइन, which is very unusual because winter national fruit भनेर। So yes, it's quite popular nowadays even in Nepal and everywhere in the world.
Yes, so guava अब हामी जस्तो नेपालीहरू अम्बा भनेर चिन्छौँ, उसको पनि सर्टन सिजन हुन्छ होइन, त्यसमा पनि विभिन्न किसिमको अम्बाहरू पाइन्छ। सागरिकाले भने जस्तै कतिपयलाई चाहिँ काँचो अम्बा खान मनपर्छ, कतिपयलाई चाहिँ अलिकति पाकेको अम्बा मनपर्छ होइन। तर आफ्टर अल अम्बाको जुन त्यो ओरिजिनल फ्लेभर अनि अरोमा टेस्ट हुन्छ त्यो आफ्नो ठाउँमा काँचोको पनि मिठो हुन्छ र पाकेको गुवाको पनि मिठो हुन्छ होइन। सो गुवाभाबाट धेरैभन्दा धेरै न्युट्रिसन हामीले पाउन सक्छौँ, धेरै धेरै फाइदाहरू पनि छन् होइन। र एउटा फाइदा भन्नुपर्दाखेरि यदि तपाईँ कन्स्टिपेसन तपाईँलाई धेरै हुन्छ भने गुवाभाको जुस या चाहिँ नि सिँगै गुवाभा पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ फर बेनिफिट्स हुन्छ नि, त्यो राम्रो बेनिफिट्सको लागि पनि हामीले युज गर्न सक्छौँ, खान सक्छौँ। र एउटा पेटलाई पनि सफा गर्ने हिसाबले चाहिँ राम्रो फ्रुटको हिसाबले पनि हामी यसलाई लिन सक्छौँ।
Yes, Definitely, र you talked about this digestive system, stomach कुनै पनि प्रब्लमलाई चाहिँ गुवाभा is excellent, किनभने जुन कन्स्टिपेसन मात्र होइन, प्रपर डाइजेसनको लागि पनि यसले हेल्प गर्छ भने at the same time diarrhea or dysentery जस्तो प्रब्लमलाई पनि गुवाभा खायो भने चाहिँ it gives that relief होइन। र at the same time guava is also known as the power house of vitamin C. Usually vitamin C भनेपछि हामीले सुन्तला सम्झिन्छौँ, we think that it's rich of, yes, lemon, सुन्तला, बट गुवाभामा चाहिँ ओरेन्ज छ नि, जुन सुन्तला भन्दा पनि 4 times higher vitamin C हुँदो रहेछ।
Lemon, yeah.
So you can just imagine कि it's full of vitamin C, it's good for your skin and for your body. Vitamin C भन्ने बित्तिकै जुन त्यो रुगा खोकीबाट पनि यसले यो एलर्जिजहरूबाट पनि, यस, इम्युनिटी पावर पनि दिन्छ।
Immunity power.
So it's really rich in that. र at the same time vitamin एबाट पनि it is enriched, so it's very good for your eyes. र साथै जुन क्याटराक्टको प्रब्लम हुन्छ नि, त्यसलाई पनि यसले प्रिभेन्ट गर्न हेल्प गर्छ, यसले मद्दत गर्छ। र at the same time there so many health benefits. हामी बिस्तारै यो सोमा we will be talking about it as well.
Yes, so before that अब अम्बाको कुरा गर्नु पर्दाखेरि सिजन अनुसारको अम्बा पाइन्छ, त्यसलाई अब कसरी खाने त भन्दाखेरि नर्मली धुन्छौँ, चबाएर खान्छौँ, that's so easy होइन।
Yeah.
तर त्यसलाई पनि अब अलिकति गेस्टहरू आउने बेलामा, जस्तै हामीले अघि कुराकानी गऱ्यौँ भने घरमा गेस्टहरू आउँदैछन्, अम्बाको सिजन छ, घरमा अम्बा पनि छ भने अब त्यसलाई अलिकति डेकोरेटिभ हिसाबले, अलिकति इन्ट्रेस्टिङ हिसाबले हामीले कसरी सर्भ गर्ने भन्दाखेरि we can cut the guavas in like circle pieces होइन, सर्कल सेपमा, राउन्ड सेपमा नै काटेर त्यसलाई चाहिँ नि राम्रोसँगले डेकोरेसनको हिसाबले राम्रोसँगले सजाएर प्लेटमा राखेर चाहिँ नि अलिकति चाट मसाला अनि लेमनले माथिबाट स्क्विज गरेर चाहिँ हामीले यसरी सर्भ गर्न सक्छौँ।
Round. Okay. Okay.
एटलिस्ट गेस्ट आउने पहिला नै थाहा छ भने चाहिँ आधा घन्टा अगाडि फ्रिजमा राखिदिनुहोस् होइन, And चिसो बनाएर चाहिँ मजाले सर्भ गर्नुभएको छ भने समरको टाइममा एकदमै बेस्ट टेस्ट पनि आउँछ, अलिकति डिफ्रेन्ट पनि देखिन्छ होइन, रादर देन लाइक यतिकै सिँगे चबाएर खानुभन्दा होइन।
Yeah. Plain, yeah, I know.
So अर्को one interesting thing about is गुवाभाको चाहिँ ज्याम होइन।
Yeah, okay.
अब अघि हामीले भिडियोमा हेऱ्यौँ धेरै किसिमको फ्लेभरको गुवाभाको धेरै किसिमको रेसिपिजहरू थियो, मफिन्स थियो, केक थियो होइन, त्यहाँ स्यालडहरू थियो। भनेपछि I would like to share एउटा ज्यामको रेसिपी।
Recipe.
यसको लागि चाहिँ अब धेरै चिज पनि हामीलाई चाहिँदैन, हामीलाई चाहिने भनेको बस गुवाभा हो, चिनी हो अनि अलिकति पेक्टिन हामीलाई चाहिन्छ होइन।
Okay.
So first of all what we can do is सबभन्दा पहिला चाहिँ पाकेको गुवाभालाई लिने होइन, त्यसपछि त्यसलाई मजाले म्यास गरिदिने। म्यास गरिसकेपछि चाहिँ त्यसलाई हामीले मजाले बोइल गरिदिने। बोइल गरिसकेपछि हामीले एउटा छान्नेमा मजाले त्यो गुवाभालाई छानेर चाहिँ चम्चाको सहायताले म्यास गर्दै त्यो सबै छानिसकेपछि त्यसलाई चाहिँ हामीले त्यो जुन सिड हुन्छ नि, गुवाभाको सिड अलगै हुन्छ, बोक्रा अलगै हुन्छ, अनि त्यो जुन एउटा एक किसिमको पल्प मात्रै त्यसमा पाउँछौँ होइन।
Pulp.
अझै what you can do is तपाईँलाई चाहिँ म्यास गरिराख्नु अल्छी लाग्यो भने चाहिँ you can also blend it in your blender होइन। ब्लेन्डरमा ब्लेन्ड गरेर अब जुस जस्तै अलिकति गाढा बाक्लो बन्छ, त्यसलाई मजाले छाल्नीमा चालेर हामीले चाहिँ सिड अलग गर्न सक्छौँ। अनि जुन त्यो एउटा पल्प हुन्छ त्यो पल्पलाई चाहिँ बोइल गर्ने, बिस्तारै बिस्तारै सानो आँचमा बोइल गरेर अब चिनी तपाईँलाई कतिको गुलियो चाहिन्छ, अब ज्याम भनेपछि अलिकति गुलियो नै हुन्छ होइन, सो त्यो अनुसारको चिनी राख्ने र तपाईँको जस्तै अब त्यो अमाउन्टमा जस्तै एक ग्लास भएको छ भने चाहिँ त्यो पल्प चाहिँ you need one spoon, 1 teaspoon or 1 glass of pectin होइन।
Okay.
So त्यसै गरी 2 ग्लास छ भने त्यही अनुसारको हामीले चाहिँ पेक्टिन एड गरेर चाहिँ त्यो जम्छ कि, so when the jelly kind of, yeah jelly kind of thing.
Jelly जस्तै भन्छ।
So यसलाई चाहिँ हामीले सिसाको बोतलमा चाहिँ नि कुल डाउन गर्न दिएर होइन, कुल डाउन गर्न दिइसकेपछि चाहिँ we can refrigerate for a long long time. हामीले प्यानकेक्स, ब्रेड होइन सँग चाहिँ यो ज्यामलाई चाहिँ युज गर्न पनि सक्छौँ, because गुवाभाको आफ्नै फ्लेभर एउटा एकदम मिठो फ्लेभर हुन्छ, एरोमा पनि मिठो हुन्छ होइन। फ्रिजमा राख्दाखेरि नर्मली पनि अब घरमा बनाउँदाखेरि घरको प्रयोगमा हो भने हामीले यति धेरै त बनाउँदैनौँ होइन, एटलिस्ट फर 3 मन्थ्स एकदम मजाले चाहिँ तपाईँको चाहिँ नि रहन सक्छ फ्रिजमा होइन।
ओ वाउ. सो स्टोर पनि धेरै समयलाई गर्नु मिल्दो रहेछ।
या सो स्टोर पनि गर्न मिल्छ। अर्को कुरा चाहिँ अब तपाईँले चाहिँ जस्ट you make sure कि तपाईँले चिसो नाइफ या चिसो चम्चाहरू हालेर चाहिँ त्यसलाई युज नगर्नु, just use dry spoons whenever you are serving jam from the bottle होइन।
Oh, okay.
त्यसरी चाहिँ हामीले ध्यान दियौँ भने 3 महिनासम्म आरामले चाहिँ नि रेफ्रिजरेटरमा राखेर पनि हामीले टाइम एन्ड अगेन युज गर्दै 3 महिनाभित्रमा सकाउन सक्छौँ। So it's so easy and tasty as well.
Okay, so yeah, usually मैले jam भनेपछि चाहिँ I feel like it's a very tedious long process, but then the way you explained it, I think धेरै easy पनि छ र त्यति time consuming पनि छैन र at the same time it's healthier than जुन हामीले मार्केटमा पाउने भन्दा त I think it's much more healthier and tastier also, I hope.
Easy छ, yeah, yeah exactly,
र also when we talk about जुन different ingredients, different dish that guava can make, it can be used as dessert, as salads, as fruit candies also जुन homemade हुन्छ होइन, र at the same time जुन फ्रुट बार्समा पनि युज गर्छौँ र धेरै जस्तो चाहिँ ड्राइड स्न्याक्समा पनि it's available in the market as well, dried स्न्याक्सको रूपमा।
yeah.
र अल्सो टकिङ अबाउट जुन मेक्सिको अर ल्याटिन अमेरिकाको, like I said, it originated from there होइन, त्यहाँ चाहिँ अहिले पनि धेरै जस्तो बेभरेजेसहरूमा युज हुन्छ कि जुन mocktails or cocktails or fruit punch, त्यसमा चाहिँ धेरै जस्तो गुवाभाको एकदमै म्यासिभ युज हुन्छ। र एट the same time जुन ताइवानमा पनि guava is very very popular रहेछ। We do not think of it that way, तर एकदमै जुन यो स्ट्रिट फुडहरूमा पनि गुवाभाको चाहिँ एकदम usage in terms of जुन डिफ्रेन्ट इन्ग्रिडियन्ट्स बनाएर, जुन र पनि हुनसक्छ ओर त्यसलाई जेलीको फर्ममा, चक्लेटको फर्ममा, डिफ्रेन्ट वेजमा चाहिँ it is used. That's what I found out.
Yeah, so मैले चाहिँ सुनेको ताइवानमा चाहिँ नि you get different varieties and colors of guava also रे के।
Yeah.
त्यो काट्दाखेरि भित्र कुनैमा येल्लो हुन्छ, कुनैमा व्हाइट हुन्छ, कुनैमा पिङ्किस हुन्छ होइन। सो लाइक बाहिरको आउटर लुक पनि डिफ्रेन्ट एन्ड भित्रको पनि डिफ्रेन्ट किसिमको चाहिँ भेरिएसन अफ गुवाभास चाहिँ पाइन्छ भनेर मैले पनि सुनेको थिएँ ताइवानमा चाहिँ।
Yes.
So
र अल्सो यस्तो हुन्छ कि जुन त्यो स्ट्रिटमा सेल गर्दाखेरि पनि they sold in a very एकदम आर्टिस्टिक वेमा अरे कि it's not just guava मात्र सेल गर्ने होइन, बट त्यसलाई कट गरेर डिजाइन्सहरू पारेर त्यो पप्सिकल्सहरूमा राखेर ओर त्यो स्टिक्सहरूमा राखेर स्टिक फुडको रूपमा पनि सर्भ गरिन्छ। So I think that's a very cool idea as well, because normal पिपलले पनि जुन हामी फार्मर्स मार्केट भनेर देख्छौँ होइन, त्यहाँ यतिकै गुवाभा सर्भ गर्नुभन्दा चाहिँ एउटा डिस बनाएर सर्भ गऱ्यो भने I'm sure even those people will get higher revenues. It's also a good place to market their things, and yeah, it's a good idea.
So it's all about having अलिकति इनोभेटिभ एन्ड न्यू डिफ्रेन्ट किसिमको आइडियाहरू होइन। सो हामीले अब जस्तै भनौँ न फ्रुटहरू बेचिरहेको देख्छौँ नि बाटोमा पनि होइन। So I don't know, I can not say it's like very healthy भनेर, because काठमाडौँको धुलो एभ्री वान नोज होइन, खुवाउ खुवाउ पनि लाग्दैन होइन।
Yeah.
तर त्यही चिजलाई पनि अब हामीले अलिकति डिफ्रेन्ट वेमा लङ स्टिक्समा चाहिँ नि डिफ्रेन्ट किसिमको चाहिँ अब जुन हामीले कट गरेको फ्रुट्सहरूलाई चाहिँ नि स्टिकमा राखेर डिस्प्ले गरेर बेच्यौँ भने पनि I think it's a good idea.
Display गरेर,
Maybe खान मन पराउँछन् मान्छेहरूले र त्यसलाई चाहिँ अलिकति चिसो तरिकाबाट डस्टबाट बचाएर राख्ने हो भने I think you'll get more customers, right?
Yeah, it's a good idea. Yes, more customers, especially I think kids will also enjoy having it because a lot of kids, they don't like having fruits and all.
Yeah.
तर यस्तो वेमा चाहिँ kids, adults, I think everyone is going to enjoy. And yes, this could be a good idea. घरमा पनि different ways मा serve गर्न सकिन्छ। And I think with this, we'll have to take a short break.
Yes, अहिलेको लागि हामी लागौँ एउटा छोटो ब्रेकतर्फ। Alright, yes, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, दिपाञ्जली अनि सागरिकाको साथमा एकदमै युजफुल हुने घरेलु टिप्सहरू होइन, होम अफेयर्सका कुराकानीहरू तपाईँसँग हामी सेयर गरिरहेका छौँ र एकदमै युजफुल हुने कुराहरू पनि गरिरहेका छौँ होइन। सो अब what next Sagarika?
Well, home affairs भनेपछि I think we should always stick to home, something related to our home as well. र as a home पनि let's talk about gardens, especially जुन यो अहिले monsoon season छ, it's so difficult to keep our gardens very clean and proper, किनभने यति धेरै चल्नुपर्छ र at the same time actually पानी परेपछि again everything is just it's gone, फेरि waste हुन्छ त्यो all the effort and all.
Yeah,
So I think we should talk a little about gardens, त्यसलाई कसरी मेन्टेन गर्ने, कसरी त्यो प्लान्ट्सहरूलाई हेल्दी राख्ने, कसरी how to take proper care of it भन्ने बारेमा चाहिँ we should talk about it.
exactly. So talking about home gardens होइन, घरमा गार्डन राख्ने इच्छा, इन्ट्रेस्ट सबैलाई हुन्छ, तर त्यसलाई पनि कसरी मेन्टेन गर्ने होइन, राख्नुलाई धेरै ठुलो कुरा भएन। We can always buy, we can always buy seeds अनि प्लान्ट गर्नलाई गमलाहरू राख्नलाई ठुलो कुरा भएन। तर त्यसलाई पनि अलिकति राम्रो तरिकाबाट, अलिकति I catching तरिकाबाट कसरी राख्ने र राखिसकेपछि त्यसलाई टाइम एन्ड अगेन मेन्टेनेन्स कसरी गर्ने भन्ने विषयमा पनि कुराकानीहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
Yes, definitely. र आज हामी यही विषयमा, यही टपिकमा we'll be giving out so many tips, जुन एकदम इजी ह्यान्डी टिप्सहरू, because gardening, I think a lot of people have passion for it, but केही न केही वेमा चाहिँ they don't have this proper knowledge or केही ल्याक भएको कारणले गर्दाखेरि चाहिँ गार्डनिङ प्रपरली हुँदैन or यति धेरै time and effort or even money utilize गरे पनि, युज गरे पनि समहाउ रिजल्ट चाहिँ त्यति राम्रो निस्किँदैन। So I think it's important कि सानसानो ह्याक्सहरू, सानसानो टिप्सहरू यहाँले पाउनुभयो भने चाहिँ it's gonna यो gardening experience is gonna be much better and much nicer. र I think I want to start with the first tip अहिले चाहिँ होइन। So one of the basic tip is जब हामी गार्डनिङ गर्छौँ, we use a lot of टुल्सहरू, सभल्सहरू पनि युज गर्छौँ होइन, र त्यसलाई चाहिँ एउटा easy way to manage, Easy way to handle is जुन हामीले सभल्सहरू युज गर्छौँ नि, त्यो चाहिँ if it is टेफ्लोनको मटेरियलको अर जुन त्यो सर्फेस चाहिँ टेफ्लोन लुब्रिकेन्टले if it is sprayed or coated, then it's much easier कि because त्यो टुल्सहरूमा चाहिँ माटोहरू टाँसिँदैन, it doesn't get या रस्टी पनि हुँदैन र डर्टी पनि हुँदैन कि।
Rusty पनि हुँदैन। Yeah,
So you don't wanna get your hands very dirty as well, specially यो मनसुनको सिजनमा। So make sure that whatever tools are using, it is surfaced with, yes, Teflon coated.
Teflon coated, yeah. Very smart tip, होइन? र I would like to also add कि बिसाइड्स that जुन जुन टुलहरू, इक्विपमेन्टहरू हामीले गार्डनिङको लागि युज गर्दैछौँ भनेपछि त्यो टुलहरूलाई क्लिन गरेर राख्ने प्रोसेस भयो, because खिया लागेको छ भनेपछि त्यो ठाउँ पनि फोहोर हुन्छ, जुन ठाउँमा हामीले स्टोर गरेर राखेका छौँ त्यो ठाउँ पनि फोहोर हुन्छ, होइन? र चाँडैभन्दा चाँडै इक्विपमेन्टहरू खिया लागेर बिग्रिने चान्सेसहरू हुन्छ।
र at the same time, if कहिलेकाहीँ कट्सहरू भयो भने पनि it might be risky, yes.
so यहाँ टिटानसको औषध सुई लगाइहाल्नु पर्ने अवस्था हुन्छ, होइन?
So yeah,
सो त्यहाँसम्म नसोचौँ, होइन? सो पहिला नै precaution is better than cure भनिन्छ नि।
touch wood.
पहिला प्रिकसन लिएर अलिकति राम्रो हिसाबको इक्विपमेन्ट्सहरू हामीले चाहिँ जोड्न सक्छौँ। अर्को कुरा चाहिँ जस्तै गमलाहरूको कुरा गर्दाखेरि पहिला पहिलाको चलनमा चाहिँ माटोको गमलाहरू एकदमै चल्थ्यो, होइन? आजकल त प्लास्टिकको पनि निक्लिएको छ, सेम माटोकै कलरमा we get प्लास्टिकको गमलाहरू, होइन?
Yeah.
र प्लास्टिकको गमलाहरू is very good, होइन? राम्रो हिसाबले, एक हिसाबले राम्रो पनि हो, अलिकति डिजाइन डिफ्रेन्ट डिजाइनमा पनि पाइन्छ। तर प्लास्टिकको गमलाहरूको चाहिँ एउटा ड्रब्याक के भनेको जस्तै घाममा हामीले लङ टाइमसम्म अब जस्तै फिक्स्ड गरेर राख्ने ठाउँ हुन्छ नि, जस्तै ठुल्ठुलो प्लान्ट्सहरू हामीले प्लास्टिकको गमलामा राखेका छौँ र त्यो चाहिँ जहिले पनि घाम पर्ने ठाउँमा छ भने चाहिँ चाँडैभन्दा चाँडै त्यो टुक्रेर ब्रेक भएर जान्छ कि, अनि त्यो कलर जुन छ नि त्यो कलर पनि डिस्कलर हुँदै जान्छ।
Yeah.
सो पछि गएर चाहिँ त्यो एकदमै नराम्रो देखिन्छ, होइन? सो कहिलेकाहीँ त त्यो माटो चर्केर फुटेर माटोहरू जराहरू पनि बाहिर बाहिर निक्लेको जस्तो पनि देखिन्छ, राम्रो देखिँदैन। सो it's always good कि तपाईँले चाहिँ यदि प्लास्टिकको गमलामा केही प्लान्ट्सहरू रोप्नु भएको छ भने चाहिँ त्यो प्लास्टिकको गमलाहरू सकेसम्म सेड पर्ने ठाउँमा राख्नुभयो अथवा इन्डोर प्लान्ट्सको लागि हामीले युज गर्न सक्छौँ है। एन्ड आउटडोर्सको लागि it's always recommended कि तपाईँले चाहिँ माटोको राम्रो भाँडा पट्सहरू या त्यसलाई कलर गरेर हुन्छ या आजकल सेरामिक पट्सहरू पनि पाइन्छ, होइन? So with the base and with the pot itself बजारमा यस्तो किसिमको पनि पाइन्छ।
Yeah.
You can always check in what is new, what is latest भनेर, होइन? त्यसरी हामी चुज गर्न सक्छौँ। र अर्को कुरा चाहिँ माटोको गमलामा चाहिँ पानी, अब यो पानी पर्ने सिजन छ, पानी पर्ने सिजनमा चाहिँ के हुन्छ भने टाइम एन्ड अगेन त्यो लेउ बिस्तारै बिस्तारै जमिँदै आइरहेको हुन्छ, होइन?
Yeah.
त्यसलाई पनि टाइम एन्ड अगेन क्लिन गर्न एकदमै जरुरी हुन्छ। सो मनसुन सिजन सकेपछि, like now if you know कि अब मनसुन सक्यो भनिसकेपछि चाहिँ एकपल्ट फाइनल तरिकाबाट तपाईँले चाहिँ क्लिन गरेर त्यसलाई सक्छ भने बरु कलर लगाएर चाहिँ राख्नुभएको छ भने चाहिँ राम्रो पनि हुन्छ। र त्यो कलर लगाएको छ भने चाहिँ कलर भएको भाँडामा चाहिँ चाँडैभन्दा चाँडै लेउहरू जमिँदैन।
Okay, that's a good tip as well.
Yeah.
जुन त्यो greenish thing, I think it's very disgusting as well. र साथै dirty पनि देखाउँछ, so you do not want your garden to look very messy and very dirty. र यही कुरामा चाहिँ I wanted to add, जुन हामी यो पट्सको कुरा गरिरहेछौँ, कतिपय चाहिँ के हुन्छ भने when we buy a seed or when we buy a plant, सानो हुन्छ, but as it grows, होइन, ठुलो हुँदै गएपछि चाहिँ we sometimes hesitate to transfer it into a bigger pot. I think that is also very important. हामीले जब प्लान्टहरू ठुलो हुँदै गएपछि चाहिँ it requires a lot of space, अलि धेरै स्पेस चाहिन्छ त्यसको रुट्सहरूलाई पनि फैलिनलाई, त्यसलाई प्रपर न्युट्रिसनको लागि, प्रपर ग्रोथको लागि। So it's very important that you transfer your plants as well into bigger pots as it grows. Now अर्को कुरा भनेको जुन Dipanjali talked about proper shading as well, होइन, प्लास्टिकको भाँडाको लागि or these mud ones, माटोको जुन भेसल्सहरू हुन्छ, होइन, त्यसको लागि पनि। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जुन पानी पर्ने सिजनमा चाहिँ I think it's very important कि हाम्रो प्लान्ट्सहरूलाई पनि प्रपर सेड चाहिँ हुनुपर्छ र एट the same time समरमा पनि, because कतिपय चाहिँ एकदम ठुलो रेन हुन्छ, you get all those असिनाहरू पनि आउँछ। सो त्यसले गर्दाखेरि अ लट अफ टाइम चाहिँ प्लान्ट्सहरू सबै भोलिपल्ट हेर्दाखेरि you feel like crying कि because it's all dead, it's all shattered, so you don't want it. एउटा प्रपर सेड चाहिँ हामीले युज गर्न सक्छौँ र त्यसको लागि you do not need a fancy garden चाहिन्छ भन्ने पनि छैन। आजकल त जुन त्यो स्ट्यान्ड्सहरू राखेर पनि एउटा कभरिङ मात्र पनि गर्न सक्छौँ, that also is a good way. र अर्को कुरा भनेको चाहिँ जुन हामीले प्लान्टहरू स्पेसली अब गार्डन छ, जुन त्यो पट्समा होइन कि जुन त्यो ल्यान्डमै गार्डनिङ गर्छ नि, त्यो गर्दाखेरि चाहिँ it's very important that you have a proper drainage system जुन त्यो प्लान्ट्सहरूमा, किनभने कतिपय के हुन्छ भने धेरै पानी परिरहँदा, एभ्री डे बेसिसमा पानी पर्दाखेरि चाहिँ पानी त्यही जमेर त्यो ओभरफ्लो भएको जस्तो हुन्छ नि। So I think that's also very important that you have a proper drainage system, a proper way कि जहाँबाट पानी चाहिँ पास होस्, त्यसमा त्यो प्लान्ट्सहरू पनि त्यो ड्राउन चाहिँ नहोस् भन्ने पनि it's very important.
So, too much water is also not good and too much dryness is also not Good for plant. जसरी हामी मान्छेलाई धेरै खाना खाएको पनि राम्रो होइन, एकदमै नखाएको पनि राम्रो होइन नि त, होइन? सो त्यो हिसाबले even plants also have lives र तिनीहरूको हरेक प्लान्ट्सको डिफ्रेन्ट किसिमको लाइफस्टाइल हुन्छ, डिफ्रेन्ट किसिमको ग्रोथ हुन्छ, डिफ्रेन्ट किसिमको इन्भाइरोमेन्ट उनीहरूलाई चाहिरहेको हुन्छ। जस्तै हरेक इन्डिभिजुअल मान्छे फरक हुन्छ नि, त्यसरी हरेक प्लान्ट पनि फरक हुन्छ, होइन? सो कुनै प्लान्ट्सहरू हामी इन्डोर्स राख्छौँ, त्यो इन्डोरमा एकदम राम्रो फल्छ फुल्छ, तर एज सुन एज हामीले सनलाइटमा केही दिन राख्यो भने त्यो एकदम मुर्झाएर जान्छ नि त, होइन? सो सेम थिङ, हामीले कुन प्लान्ट चाहिँ कुन ठाउँको लागि बनेको हो भनेर थाहा पाउनु चाहिँ जेनरल नलेज भन्छौँ नि हामी, त्यो चाहिँ हामीले पाएको राम्रो, होइन? So yes, talking about home gardens, अब धेरैभन्दा धेरै टाइम स्पेन्ड त हुन्छ नै, we feel good, एउटा पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्स पनि घरलाई सुन्दर पनि देखाउँछ, होइन? सो यसो यो हिसाबले चाहिँ हामीले सानोभन्दा सानो ठाउँ स्पेस छ भने पनि एटलिस्ट दसैँवटा मात्रै गमलाबाट पनि स्टार्ट गऱ्यौँ भने पनि अलिकति रमाइलो पनि हुन्छ, प्लस I catching पनि हुन्छ, आफ्नो टाइम पनि पास भयो and you get to grow beautiful lovely flowers there.
Yes, not only flowers, even kitchen garden जस्तै गरेर भेजिटेबल्सहरू पनि सानो सानो कुराहरू पनि हामीले घरमै उमारेर खानु मिल्छ र at the same time it makes your house look very beautiful, very positive र at the same time जुन फ्रेस एयर पनि आउँछ, it makes your house look beautiful as well.
Yeah, of course.
So I think यो होम गार्डनिङ गर्ने सानो सानो टिपले पनि यहाँलाई धेरै हेल्प होला, स्पेसली यो सिजनमा। र I think yes, it's time for another.
It's time for us to show a video package र त्यो प्याकेज सँगसँगै हामी ब्रेकमा पनि लाग्छौँ, यो हेरौँ एन्ड त्यसपछि हामी भेट्छौँ तपाईँसँग ब्रेकपछि।
Welcome back. You're watching Ke Aaja Gharmai. Before the break, we talked about how to take care of our garden, especially your monsoon season ma. I think monsoon season भनेपछि one of the major headache that we get is about how to keep our shoes clean, because monsoon ma जुन यो rainy season ma when we walk around, सबैभन्दा धेरै फोहोर हुने भनेको हाम्रो जुत्ता हो। We tend to have a difficult time, tend to have a hard time keeping it clean, keeping it fresh, keeping it dry. So as a यो सेगमेन्टमा चाहिँ let's talk about taking care of our shoes, or let's talk about shoes for monsoon.
I would like to add होइन, तिमीले भन्यो नि जस्तै अब कसरी सबभन्दा फोहोर हुने खुट्टा हो Shoes हो भनेर मनसुनको सिजनमा झन् काठमाडौँवासी हुनुपर्छ, काठमाडौँमा बस्ने हुनुपर्छ, अनि पानी झमझम पर्या हुनुपर्छ, पुतली सडक जमलको जामा पर्नुपर्छ होइन, अझै हिँड्ने पेडिस्ट्रियन हामी हुनुपर्छ, then त जुत्तै नलाए पनि हुन्छ होइन।
Yeah. Yeah. Uh-huh. Yes, definitely.
But still yes, shoes भनेको त हामीले लाउनै पर्छ, तर त्यो सुजलाई पनि हामीले कसरी मेन्टेन गर्ने, कस्तो हिसाबको इजी सुज लाउने भन्दाखेरि चाहिँ नि जहिले पनि फ्ल्याट्स are most preferable होइन, Recommended.
Recommended.
And हामीले चाहिँ फ्ल्याट सुजहरूमा पनि कहिलेकाहीँ धेरै कम्प्लेन के हुन्छ भने हिँड्दाखेरि छिट्टा पछाडि प्यान्टमा या लुगामा चाहिँ लाग्ने हुन्छ होइन।
Yeah.
सो तर तपाईँले फ्ल्याट सुज पनि अलिकति स्ट्राइप भएको, अलिकति स्ट्र्याप अगाडि स्ट्र्याप भएको चाहिँ हामीले लगाएको छौँ भने चाहिँ त्यसले पानीको छिटा पछाडि लुगामा लाग्दैन। अनि मेक स्योर कि त्यो धेरै ठुलो साइजको पनि नहोस् जुत्ता चप्पल what ever you wearing होइन, तर पनि open shoes and flat chappals slippers are like very good for rainy season. र अलिकति तपाईँले चाहिँ स्लिपरी बेस भएको पनि जुत्ताहरू चाहिँ नकिन्नु होला रेनी सिजनमा।
र यसमा I want to add, जुन भने नि हिँड्दाखेरि पनि त्यो पछाडि प्यान्टको पछाडि फोहोर लाग्ने, त्यो डट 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 धुलो लाग्ने, धिलो लाग्ने होइन।
Yeah.
I think this is a very common problem र त्यसको लागि solution is also easy, like you said, जुन त्यो स्ट्र्याप भएको सुज हुन्छ नि, हाम्रो एङ्कलको साइडमा एउटा स्ट्र्याप जस्तो भएको बन्यो भने चाहिँ त्यो चप्पल यसरी हुँदैन कि।
Yeah.
So I just want to show it in the hands, I hope it's okay होइन।
Yeah.
तर त्यसरी त्यो छिटा लाग्दैन। So that's a very easy hack as well. र अर्को जुन स्लिपरी भनेको कुरामा चाहिँ जुन एउटा रबर सोलहरू अर स्लिपरी प्रुफ सोलहरू हामीले राख्ने गर्छौँ, तर त्यसमा पनि what you have to know mention is जुन यो सुजको पछाडिपट्टि हुन्छ नि, जुन त्यो सोलमा चाहिँ you have to make sure कि त्यहाँ अलिकति डिजाइन्सहरू ग्रिड चाहिँ होस्, because पुरा completely flat or completely smooth surface छ भने चाहिँ धेरै चिप्लिने पनि चान्सेस हुन्छ होइन। So you have to make sure कि त्यहाँ पछाडि अलिकति केही किसिमको ग्रिडहरू चाहिँ हुनुपर्छ भन्ने, that's what I feel is very important.
So अलिकति फेसनेबल अनि स्टाइलिस हुनको लागि you always don't have to wear high heels or block heels होइन।
Yeah.
हिल्स लगाएर मात्रै हामी फेसनेबल हुन्छौँ र स्पेसली मनसुन सिजनमा पनि हिल्स त अब डरलाग्दै हुन्छ होइन, अलिकति will not say कि रेनी सिजनमा तपाईँ हिल लाएर हिँड्नुहोस् त हामी पनि भन्दैनौँ। सो रेनी सिजनमा पनि फ्ल्याट जुत्ताहरूमा पनि कसरी फेसनेबल अलिकति ट्रेन्डी जुत्ताहरूको सेलेक्सन हामी गर्न सक्छौँ, कस्तो हिसाबको जुत्ताले चाहिँ हामीलाई राम्रो देखिन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ र यही विषयमा रहेर एउटा भिडियो पनि तपाईँहरू समक्ष देखाउँछौँ। Collection of wonderful wonderful flat shoes just for you. Let's watch this and we will be right back.
Wow, nice set of beautiful, beautiful flat shoes out there, होइन, जुन चाहिँ रेनी सिजनमा पनि काम लाग्छ। अलिकति क्लोज सुजको डिजाइन पनि थियो and they were like wonderful, wonderful sandals with beautiful colors and stones, होइन, त्यसमा चाहिँ एक्सर्साइज गरेको एकदमै राम्रो। तिमीलाई कुन मन पर्यो?
I like the pink one, जुन त्यो कलरफुल छ नि, and I feel like जुन मनसुनमा already it's very depressing day जस्तो लाग्छ मलाई चाहिँ, पानी परेर हिलो भइरहेको बेलामा। I think यो जुन डिजाइन्सहरूले चाहिँ it can make our heart feel a little better, अलिकति जुन त्यो सिल्भर लाइनिङ इन this हुन्छ नि, I think it's a good way. र अल्सो यो मनसुनको स्लिपर्सहरू हेर्दाखेरि चाहिँ I used to think that rainy सिजनमा चाहिँ dull, boring plastic rubber shoes मात्र हुन्छ जस्तो लाग्थ्यो, बट पिक्चर्स हेरेपछि चाहिँ I have come to find out कि एकदम स्टाइलिस पनि हुन सकिँदो रहेछ रेनी सिजनमा। You do not have to be very boring मात्र। र again, we were talking about heels होइन, before we looked at the package, र हिल्स लगाउनु चाहिँ I would not suggest anyone to wear heels, especially if you walking or जुन स्कुटरमा हुनुहुन्छ भने पनि। I think it's very risky पनि, किनभने पानीहरू हुन्छ, अब काठमाडौँमा त खाल्टोहरू हुन्छ, there are puddles, there are things like that, so it's very risky. तर what you can do is you can always carry जुन एक्स्ट्रा हिल्सको जुन सुज छ, if you have to attend an event, a party or whatever, what you can do is त्यो सुजलाई चाहिँ बक्समा आफ्नो डिक्कीमा अथवा आफ्नो कारको पछाडि राखेर चाहिँ you can just keep it safely के। सो भेन्यूमा पुगेपछि मात्र चेन्ज it and then बाटोभरि चाहिँ just try to avoid heels of any kind, any shape.
Yeah, that's what I do होइन, because I'm not a very kind of heel friendly person चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि पार्टी जानु पऱ्यो भने पनि हिल्स घरबाट बोकेर गाडीमा राखेर अनि भेन्यूमा पुगेपछि मात्रै हिल लगाएर आधा घन्टा एक घन्टा टाइम स्पेन्ड गरेर फेरि गाडीमा आइसकेपछि हिल खोलेर खाली खुट्टै बस्ने बानी छ मेरो चाहिँ होइन।
बोकेर बरु। Yeah, and I think you say not only for monsoon, for every season, this is the best way.
For every season, yeah. I mean, like, that's what I do.
Yeah, that's what everybody does. I think यो सबैजनाको यो secret little tip हो होइन, दिनभरि कसरी हिल्समा हिँड्यो भनेर भन्छ, but the secret, हाम्रो secret is that we just carry it.
Yeah.
अरू बेला हामी फ्ल्याट चाहिँ लगाइरहेको हुन्छौँ। र अर्को चाहिँ एउटा कुरा चाहिँ के, लट अफ मेन जुन यो रेनी सिजनमा चाहिँ जस्तै हामीलाई we have a lot of option, we can wear these chappals and walk around, but for men it's a little difficult because it's not gonna look really nice also if they wear flip flops and walk. So I have heard a lot of complain कि जुन लेदर सुजहरू लगाएर they go to office, parties, wherever, त्यहाँ जाँदाखेरि चाहिँ how to take care of it भन्ने पनि धेरैजनाको क्वेसन छ। र यसमा चाहिँ I have seen a lot of men do this कि घरमा भिजेर, जुत्ता भिजेर आएकोलाई हेयर ड्रायरले, ब्लो ड्रायरले पुरा सुकाएको होइन। And I would want to tell you that this is a very very bad option, किनभने जुन त्यो डेलिकेट लेदरहरूलाई चाहिँ हामीले हेयर ड्रायरको हाई हिटमा हामीले सुकाउन कोसिस गऱ्यो भने चाहिँ पछि गएर क्र्याक्सहरू आउँछ। र एट the same time जुन रिङ्कल्स पनि इन अ रङ वे कि Like लेदरमा रिङ्कल त राम्रै भन्छ, तर एकदम त्यो कडा खालको कि त्यो कडा खालको नराम्रो खालको रिङ्कल्सहरू बस्छ।
Yeah. In a wrong way, yeah.
So it's really important that you don't dry it with a hair blow dryer.
So then what to do?
Then just make sure that you let it dry जुन रुम टेम्परेचरमा हुनसक्छ, or fan is good है।
Fan, okay.
फ्यानमा सुकाउनु is really good because चिसो हावा हुन्छ। म चाहिँ पहिला I've done this thing जब म हिटरमा सुकाउँथेँ कि, so that was also a terrible idea, किनभने हिटरमा सुकाउँदाखेरि चाहिँ धेरै नजिक भयो भने पनि त्यो अलिकति बिग्रिन पनि सक्ने हुन्छ।
Yeah.
So just make sure room टेम्परेचरमा, नर्मलमा। र अर्को एउटा टिप चाहिँ के हुन्छ भने जुन हामीले ऱ्याकहरूमा राख्दाखेरि पनि वुडन ऱ्याक छ भने चाहिँ if specially हामीले सुजहरू, भिजेको सुज राख्दाखेरि चाहिँ वुडले पनि एब्जर्ब गर्दो रहेछ कि।
Yeah.
So basically your shoes is also spoiled र एट the same time जुन त्यो Rack पनि is spoiled.
The wood is also.
So make sure कि वुडन ऱ्याकमा चाहिँ नराख्नुहोस् भिजेको जुत्ता।
Okay, so that was a quite interesting tip for all our men friends out there, होइन, जसको चाहिँ यो लेदरको सुज छ अनि रेनी सिजनमा भिजेर आएको छ भने चाहिँ फ्यानमा बरु सुकाउनु ठिक छ, तर ड्रायरले कहिले पनि नसुकाउनु होला होइन। So I was just asking सागरिकाले blow ड्रायरमा त नसुकाउनु पर्ने, अब केमा भन्छ भनेर I was just asking the question. So anyways, I think त्यो तपाईँलाई पनि एउटा जेनरल क्वारीको हिसाबले तपाईँले पनि क्लियर हुनुभयो होला होइन।
Yes.
So yes, you can use your fan to dry your shoes and आफ्नो सुजलाई सेफ पनि गर्नु होला, because since हामी काठमाडौँवासीहरूलाई चाहिँ अब अलिकति प्रब्लम नै हुन्छ होइन, हिलो खाल्डो जताततै पानी पऱ्यो भने अलिकति स्विमिङ पुल भइरहेको अवस्थाहरूमा चाहिँ पन्ड्सहरू हुन्छन्।
Yeah, सानो ponds everywhere.
So yes, just be careful with your shoes and with your wonderful design जुन हामीसँग छ होइन, and be careful whenever you walk. If you are a pedestrian, तपाईँ चाहिँ हिँड्ने पैदल यात्री हुनुहुन्छ भने चाहिँ विशेष किसिमको ध्यान दिनुहोला भन्दै अब we are almost to the end of our show होइन।
Yes.
So let's talk about our apps.
Yes, हाम्रो सोलाई यहाँले हेर्न सक्नुहुन्छ because it gets uploaded every day. युट्युबमा पनि अपलोड हुन्छ, त्यहाँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, you can leave a message. You can also interact with us जुन हाम्रो फेसबुक पेज के आज घरमैको पेजमा, एट the same time इन्स्टाग्राममा पनि we are there. We share all our goofy moments over there, so you can always be with us. And talking about our apps.
Yes, we are there in our Facebook as well. हाम्रो के आज घरमैको पेजलाई लाइक गर्नुहोला। त्यसै गरी हामी इन्स्टाग्राममा पनि छौँ, इन्स्टाग्राममा पनि हामीलाई तपाईँले फलो सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीको पेजलाई and yes, you can follow us there as well र युट्युब च्यानल पनि हाम्रो सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँले। कान्तिपुर टेलिभिजन एचडी एन्ड के आज घरमैलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। With this note, this is Sagarika and Dipanjali signing off for today.
Yes, but we'll be back tomorrow, so keep watching Kantipur TV and have a wonderful day ahead.
Bye.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.